20% संसदीय दलमा र 20% केन्द्रीय कमिटीमा पुर्यायो भने दल बनाउन पाउने, दल फुटाउन पाउने र जुन दलबाट निर्वाचित भएको छ र ती निर्वाचित भएका प्रतिनिधिहरूलाई पनि स्थानीय तहका र प्रदेश तहका प्रतिनिधिहरूलाई पनि 21 दिनभित्र रोज्न पाउने, यो सिधै डकैती गरेको छ र नेकपा एमालेको यो प्रति अत्यन्त ठुलो घोर भर्त्सना छ। र यो खालको क्रियाकलाप हिजो केपी ओली सरकारमा छइरहँदाखेरि, केपी ओली प्रधानमन्त्री भएर चलाइरहँदाखेरि, नेकपा एमाले सरकारमा हुँदाखेरि संसद छलेर अथवा संसदकै हत्या गरेर केपी ओली हिँड्यो भनेर भन्नेहरू, त्यही संसदलाई जसरी पनि चाह्यो भनेर भन्नेहरू आज संसदको बैठक, संसदमा तमाम कामहरू छन्, धेरै विधेयकहरू अलपत्र परेर बसेको छ, तर त्यो सबै कुरालाई लत्याएर संसदको बैठकलाई छलेर अनि त्यस पछाडि चाहिँ संसदको बैठकलाई रातारात अन्त्य गरेर अनि त्यस पछाडि कुनै दल विशेषलाई, प्रमुख प्रतिपक्षी दललाई विभाजन गर्ने उद्देश्यका साथ जुन अध्यादेशको कुरा अगाडि आएको छ, यो नेकपा एमाले यसको पूर्ण विरोध गर्छ, भर्त्सना गर्छ र यो प्रति हाम्रो समर्थन रहने छैन। आज नेपालको इतिहासमा खास गरी लोकतन्त्र, हामी लोकतन्त्र भन्छौँ र लोकतन्त्र राजनीतिक दलहरू बलियो भए मात्रै, राजनीतिक दलहरू एकीकृत भए मात्रै, राजनीतिक दलहरू सग्लो रहे मात्रै वास्तवमा मुलुक सग्लो हुन्छ, लोकतन्त्र सग्लो हुन्छ र मुलुकमा समस्या आउँदैन। र आज लोकतन्त्रको नै अगुवाई गर्छु भन्ने राजनीतिक दल जो सरकारमा छ, उहाँकै अगुवाईमा अर्को कुनै दल विशेषलाई लक्षित गरेर जुन एउटा अध्यादेशको परिकल्पना गरेर आएको छ र हामीले सुन्दैछौँ 20% संसदीय दलमा र 20% केन्द्रीय कमिटीमा पुर्यायो भने दल बनाउन पाउने, दल फुटाउन पाउने र जुन दलबाट निर्वाचित भएको छ र ती निर्वाचित भएका प्रतिनिधिहरूलाई पनि स्थानीय तहका र प्रदेश तहका प्रतिनिधिहरूलाई पनि 21 दिनभित्र रोज्न पाउने, यो सिधै डकैती गरेको छ र नेकपा एमालेको यो प्रति अत्यन्त ठुलो घोर भर्त्सना छ। र यो खालको क्रियाकलाप हिजो केपी ओली सरकारमा छइरहँदाखेरि, केपी ओली प्रधानमन्त्री भएर चलाइरहँदाखेरि, नेकपा एमाले सरकारमा हुँदाखेरि संसद छलेर अथवा संसदकै हत्या गरेर केपी ओली हिँड्यो भनेर भन्नेहरू, त्यही संसदलाई जसरी पनि चाह्यो भनेर भन्नेहरू आज संसदको बैठक, संसदमा तमाम कामहरू छन्, धेरै विधेयकहरू अलपत्र परेर बसेको छ, तर त्यो सबै कुरालाई लत्याएर संसदको बैठकलाई छलेर अनि त्यस पछाडि चाहिँ संसदको बैठकलाई रातारात अन्त्य गरेर अनि त्यस पछाडि कुनै दल विशेषलाई, प्रमुख प्रतिपक्षी दललाई विभाजन गर्ने उद्देश्यका साथ जुन अध्यादेशको कुरा अगाडि आएको छ, यो नेकपा एमाले यसको पूर्ण विरोध गर्छ, भर्त्सना गर्छ र यो प्रति हाम्रो समर्थन रहने छैन। र हामी मूलत नेपालमा खास गरी आज अफगानिस्तानमा भइरहेको घटनाको कारणले नेपाली नागरिकहरू त्यहाँ फसिरहेका छन्, त्यतातिर ध्यान छैन सरकारको, त्यतातिर ध्यान छैन। नेपाली जनतालाई कोरोनाको जुन दोस्रो लहर अझै अन्त्य हुन सकेको छैन, खोप राम्रोसँग लगाउनु पर्ने, पार्लियामेन्टभित्र त्यो विषयमा राम्रो छलफल हुन सक्थ्यो होला र नेपाली नागरिकले नागरिकता पाइरहेको छैन, नागरिकता सम्बन्धी ऐनहरू छलफल गर्नुपर्ने होला, पारित गर्नुपर्ने होला, त्यो सम्बन्धी कुनै ध्यान छैन सरकारको। जम्मा जम्मी सरकार किन आएको भन्दाखेरि नेकपा एमालेलाई विभाजन गर्ने र नेकपा एमालेमा पनि केही साथीहरू विभाजन गर्न कति सङ्ख्या चाहिन्छ होला भनेर क्यालकुलेसन गरेर 20% भए त पुग्छ होला भनेर अनि संसदीय दलमा र केन्द्रीय कमिटीमा 20% पुर्याएर दल विभाजन गर्ने उद्देश्यले जसरी लाग्नु भएको छ र ती सबै साथीहरूलाई एमाले पार्टीको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ कि कोही पनि मान्छेहरू नेकपा एमालेका कार्यकर्ता यदि सच्चा कार्यकर्ता हो भने, यदि देशभक्तिपूर्ण वास्तवमा अभियानमा आफूलाई नेपाल राष्ट्रको एउटा स्वाभिमान र नेपाल राष्ट्रको गौरवको एउटा नेतृत्व गर्छ भने वास्तवमा एमाले विभाजनको पक्षमा देशभरिका कोही पनि कार्यकर्ता लाग्ने छैनन्। र म यही मञ्चबाट भन्न चाहन्छु, यही तपाईँको कार्यक्रमबाट भन्न चाहन्छु कि माधव कुमार नेपाल यदि पार्टी बनाउन 20% सङ्ख्या बोकेर अगाडि बढ्नुहुन्छ भने देशभरिका कार्यकर्ताहरू त्यसको पक्षमा लाग्ने छैन। यदि जोड घटाउ गरेर केन्द्रमा कहीँ कतै माथि पुर्याउने कोसिस गरेछ भने पनि सम्भवतः त्यो कोसिस पनि नपुग्ला, तर तल कार्यकर्ता र मतदाता बिचमा जाँदा उहाँहरू जिरोमा परिणत हुनुहुनेछ। त्यसो भएको कारणले हामी पार्टीको तर्फबाट सबै कार्यकर्तालाई, सबै नेताहरूलाई आह्वान गर्न चाहन्छौँ, कोही पनि टुटफुट र विभाजनको पक्षमा नलागौँ, तर नेपाली कांग्रेसको सभापति वर्तमान प्रधानमन्त्रीज्यू, उहाँको इतिहास नै टुटफुटको इतिहासबाट आएको छ कि नेपाली कांग्रेसभित्र पनि 58 सालमा जति बेला तपाईँको चाहिँ कांग्रेस पार्टीमा उहाँलाई आफ्नो भविष्य नदेखिसके पछाडि कांग्रेस पार्टी विभाजन गर्ने र अनि त्यस पछाडि तपाईँको चाहिँ अन्य दलहरूको विभाजनको लागि संसदभित्रका कामहरूलाई पनि अनेक ढङ्गले गरेर संसदलाई समेत तपाईँ बदनाम गराउने, सांसदहरूको किनबेचका खेलहरू गर्ने अनि त्यो ढङ्गले अगाडि बढ्ने नेता आज नेपाली कांग्रेसको सभापति छ। म यहीँबाट भन्न चाहन्छु, जुन बेलासम्म नेपाली कांग्रेसको सभापति वर्तमान प्रधानमन्त्रीज्यू रहनुहुनेछ त्यो बेलासम्म नेपाली कांग्रेसको पनि उन्नति हुने छैन र नेपाली जनताले नेपाली कांग्रेसलाई राम्रो मुखले हेर्ने दिन पनि आउने छैन। त्यस भएकाले नेपाली कांग्रेसलाई पनि म भन्न चाहन्छु, यदि लोकतान्त्रिक पार्टी हो, यदि प्रजातन्त्रको कुरा गर्छ, यदि लोकतन्त्रको कुरा गर्छ भने यस्ता खालको अलोकतान्त्रिक गतिविधिमा लाग्ने नेतालाई के गर्नुहुन्छ तपाईँहरूले गर्नुहोला। तर हामी सधैँभरि लोकतन्त्रको पक्षमा, नेकपा एमाले सधैँभरि वास्तवमा संविधानको रक्षाको पक्षमा। हिजो होला केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि रक्षा गरेन भनेर धेरैले आरोप लगाए होला, तर हेर्दै जानुहोला सबैभन्दा बढी यो मुलुकको संविधानको रक्षा, यो मुलुकको राष्ट्रियताको रक्षा, यो मुलुकको सार्वभौम सत्ताको रक्षा यही नेकपा एमाले गर्दैछ, नेकपा एमाले नै अगाडि बढ्नेछ। त्यसो भएको हुनाले आजको दिनमा जुन खालको परिस्थिति मुलुकमा बन्दै गएको छ, यो परिस्थिति नआओस् र यो परिस्थितिबाट हामीले मुक्त भएर वास्तवमा छिटोभन्दा छिटो यो मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लानु पर्दैमा दलहरूको विभाजन गर्ने, टुटफुट गर्ने, अस्थिरता निम्त्याउने र मुलुकलाई सधैँभरि अस्थिरताको दिशातर्फ लगेर अनि मुलुकलाई चाहिँ बर्बाद गर्ने दिशातर्फ लिएर जाने वर्तमान अहिलेको सरकारको चाहिँ जुन मनसाय देखिएको छ, यो मनसायप्रति आम नेपाली जनतालाई पनि भन्न चाहन्छु कि सबैले खबरदारी गरौँ र यस्ता खालको गतिविधिको अन्त्य गर्नको लागि सबै लागौँ। नेकपा एमालेको स्थायी कमिटीको बैठक बसेर काबुलमा जुन खालको परिस्थिति बनेको छ, उहाँहरूको आन्तरिक मामिला होला, तर पनि नेपाली नागरिकहरू त्यहाँ सुरक्षित रहोस् र हामी यही आह्वान गर्न चाहन्छौँ। र अहिले जुन सत्ता लिइरहेको अफगानिस्तानको चाहिँ तालिबान सरकार छ अथवा तालिबानीहरू छन्, नेपाली नागरिकमाथि कुनै खालको हस्तक्षेप नहोस् हामी यही आह्वान गर्न चाहन्छौँ। र नेपाल सरकारले छिटोभन्दा छिटो आफ्नो नागरिक त्यहाँ फसिरहेको छ, त्यो नागरिकलाई उद्धार गर्नको लागि तदारुकता देखाओस्। अर्को कुनै राष्ट्रलाई गुहारेर भन्दा पनि आफ्नै कुनै माध्यमद्वारा त्यहाँ सम्पर्क स्थापित गरेर भए पनि नेपाली नागरिकलाई हिजो पूर्ववर्ती केपी ओली नेतृत्वमा सरकार हुँदाखेरि जसरी हामीले चाहिँ आफ्नो नेपाली ध्वजवाहक प्लेन पठाएर नेपाली नागरिकलाई उद्धार गरेका थियौँ, त्यसै गरी उद्धार गर्नको लागि यो सरकारलाई पनि हामीले भनेका छौँ, छिटोभन्दा छिटो नेपाली नागरिक कसैको पनि त्यहाँ अब अफगानिस्तानको परिघटनाको कारणले नेपाली नागरिकको ज्यान नजाओस् र अफगानिस्तानको अहिलेको वर्तमान जुन तालिबान सरकार छ र उनीहरू जसरी सरकारमा आइरहेको छ, सत्ता कब्जा गरिरहेको छ, उहाँहरूले कोही पनि नेपाली नागरिकको चाहिँ तलमाथि नहोस् र त्यो तलमाथि नहुनको लागि नेपाल सरकारको तर्फबाट छिटोभन्दा छिटो कूटनीतिक पहल र त्यहाँ फसेका नेपाली नागरिकलाई नेपाली ध्वजावाहक प्लेन पठाएर भए पनि उद्धार गर्नको लागि चाहिँ हामी नेकपा एमालेको तर्फबाट आह्वान गरिएको छ।
त्यहाँ रहेका नेपालीहरूले चाहिँ हामी असुरक्षित छौँ, हामीलाई हाम्रो देश फर्काउनुहोस्, हामी देश फर्किन चाहन्छौँ भनेर चित्कार गरिरहँदा सरकारले तत्काल के गर्नुपर्छ उनीहरूलाई तत्काल नेपाल फर्काउन?
हामीले त जसरी मैले अघि नै भने कि हामी नेकपा एमाले केपी ओलीले सरकारको नेतृत्व गरिरहँदाखेरि जसरी कोरोनाको एकदम सुरुवात कालमा चाइनामा जसरी फैलिरहेको थियो, हामीले चाइनाबाट चाहिँ नेपाली विद्यार्थीहरूलाई तत्काल उनीहरूलाई चाहिँ नेपाल ल्याउने काम गऱ्यौँ। त्यति बेला कोरोना त विश्वव्यापी महामारीको रूपमा त फैलेको थिएन, तर त्यो त भयावह रूपमा चाइनामा चाहिँ अगाडि बढिरहेको थियो। त्यसैले ती सर्छन् र त्यहाँ असुरक्षित हुन्छन् भनेर नेपाली नागरिकलाई विद्यार्थीहरूलाई लिएर आयौँ। अफगानिस्तानबाट हामीले चाहिँ नेपाली नागरिकहरूलाई उद्धार गरेका छौँ र यो सरकारले त्यति काम गरोस्, कमसेकम पूर्ववर्ती सरकारले जे गरेको थियो त्यतिसम्म गरोस्, त्योभन्दा धेरै गर्नुपर्छ भने पनि छैन। पठाओस्, प्लेन पठाओस्। र हामीले आह्वान पनि गरेका छौँ कि नेपाली नागरिक जो चित्कार त्यहाँ चाहिँ के हुन्छ, उनीहरूको भविष्य अन्धकार छ र त्यो नेपाली नागरिकलाई आफ्नो भूमिमा फिर्ता लिएर आउँ र त्यसको लागि सरकारले गर्नुपर्ने हर तरहको यहाँ चाहिँ दल विभाजन गरेर अनि सरकार टिकाउने भए अनि त्यस पछाडि राजनीतिक दलहरूलाई चाहिँ तहस नहस पारेर नेपालको लोकतन्त्रमाथि नै क्वेसन खडा हुने खालको चाहिँ गतिविधि गर्नुभन्दा आफ्नो नागरिकलाई सुरक्षा गर्नेतिर लाग्दा राम्रो हुन्छ। हामीले त्यही भएर सरकारलाई यो ढङ्गको आह्वान गरेका छौँ र हाम्रो तर्फबाट पनि हामीले खास गरी हामी पनि यही मुलुकको राजनीतिक दल, यही मुलुकको नागरिक हुनुको नाताले अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूलाई उनीहरूलाई सुरक्षित ढङ्गले उद्धार गर्ने काममा नेकपा एमालेको तर्फबाट गर्नुपर्ने हर तरहको सहयोग, हर तरहको पहल कदमी समेत हामी गर्नेछौँ। धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।